नमस्कार सम्पूर्ण श्रोता भक्तजनहरू, म सदा झैँ आज पनि हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथाको 17औं अध्यायको प्रसङ्ग लिएर आएको छु। म हरिप्रसाद खनाल। हजुरहरूले आफ्ना मनमा लागेका जिज्ञासाहरू पछाडि सोध्न सक्नुहुनेछ। युट्युब च्यानलमा गएर नमुना पोखरामा यो कार्यक्रम हेर्नुहोला र आफ्ना जनहरूलाई पनि सुनाउनुहोला। र अहिलेलाई हजुरहरू यस कथा श्रवणको निमित्त हातमा पुष्प, चन्दन, अक्षता लिएर ध्यान दिएर बस्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेव राजा हंसका राजा भई मानस सरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरी बसेका थिए। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्दछन्, हे विष्णु, यस्तो चाँडो वेगले किन म छेउ आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्लेर साष्टाङ्ग प्रणाम गरी, हे महेश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको वेश धरी पार्वतीलाई छल्नकन कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकेर मलाई डाक्नुहुँदा म गई सब विस्तार गरी बुझे यहाँ आएर हजुरलाई यो कुरा बताउन लागेको हुँ भन्नुभयो। अब यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म गराई म आउँछु, यही कुरा लिएर म अब हजुर समक्ष बिन्ती गर्न आएको हुँ प्रभु भनेर भन्नुभयो। यसरी भनेको सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूप लिएर क्रोधले राता राता आँखा गरिकन आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ जाई पतिव्रता धर्म डगाई म छेउ आऊ। त्यस पापिष्ठ जालन्धरलाई न समाति हुँदैन, नमारी हुँदैन, अब जिउँदै अब त्यसलाई छोड्ने छैन भनेर पाखुरा निमुट्दै क्रोधले युक्त भई विष्णुलाई बिदा दिइकन त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरिकन हे स्वामी भनी जालन्धर आएको वृत्तान्त सारा कुरा त्यहाँ गइन्। तब महादेव आज्ञा गर्दछन्, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य ढगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी भवानी शङ्कर दुवै कुरा गरिरहे। यसरी कुरा गर्दै थिए। तहाँ उपरान्त विष्णु जालन्धरको वेश गरी अन्तपुरमा जाँदा भए।
जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भने ढोकामा आई पाउ धुवाइकन भित्र लगेर कोठामा राखिन् र वृन्दा भन्न लाग्दछिन्, हे स्वामी, तपाईले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कति राम्री रहेछन्, सो कुरा मलाई भन्नुहोस् भन्दा जालन्धर वेशधारी विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देख्दैमा म मूर्छा परेँ। बिउजी हेर्दा ढोकामा बसेका अघोर मूर्ति द्वारपाललाई देखेर डराई फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले जालन्धर होइनन्, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भने चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भने how how कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि? भन्दा वेशधारी विष्णुले जे भने पनि मानुला भनेर बाचा गराई। त वृन्दाले अरू थोक होइन, म नआउन्जेलसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरभित्र गई बसिरहन्। अहिले आउली छैन, परे आउली छैन, दुई चार दिन बित्यो तैपनि आएनन् र विष्णु चिन्ता गर्न लागे, अब यसै बसिरहे भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारियो, अब कसो गरी जाउँ भनी चिन्तना गरिरहेका थिए। त्यस्तैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो र पनि फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेको रहेछ। यति भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुर जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाको कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ भनेर पठाउनु भयो। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुको वेशधारी जालन्धरका आज्ञा गई घरमा गइकन भिक्षा माग्नुभयो। त वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखि यो योगी अति राम्रो रहेछ, यसलाई भिक्षा दिनुपर्छ भन्ने ठानिन् उनले। यस्तो राम्रो योगी आजसम्म मैले देखेकी पनि थिइनँ, यहाँ मेरा घरमा पनि कहिल्यै आएको थिएन, तसर्थ नयाँ योगीलाई मैले भिक्षा दिनुपर्छ भने भिक्षाले, हे योगी, के माग्नको मनसुबा गरी आयौ भन भनी वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? यति योगीले भन्दा, मैले दिन हुने कुरा कि मसँग भएको कुरा जेसुकै रहेछ भने म दिन्छु भनी बाचा गरिन्। र भिक्षुकले अरू थोक होइन, तिमीले थुनिराखेकोलाई माग्छु, त्यो एउटा देऊ भनी मागेर वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, नदेऊ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भने आफूले कोठामा थुनिराखेका वेशधारी विष्णुलाई ल्याएर योगीलाई दिएर पठाइन्। यसरी यस्ता तरहसँग विष्णुलाई साथ लिइकन योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सारा वृत्तान्त कहे। अब कसो गरौँ, वृन्दाको सत्य डगाउन पनि आएको, उसैले थुनिएर बस्नु पर्यो। महादेवले के भने हुनन् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा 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 विष्णु गरुडमा चढी गएका गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी। के को शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्, पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घरतिर लाग्यो।
हे अगस्त्य मुनि, विष्णु श्री शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग गरी बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के कामले भुल्नुभयो? वृन्दाको सत्य ढगाउन सक्नुभयो कि सक्नु भएन? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ, वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनेर मलाई बाचा गराई बाहिर निस्के। वृन्दा आउली भन्दा कुर्दा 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 कुर्दै 2-4 दिन बितिसक्यो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न पाएँ आज। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी प्रमथगण समेत भूत प्रेत लगायत सबैलाई जम्मा गरेर आज्ञा भयो कि हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ भनी आज्ञा भयो र सकल देवताले हवस् भनी तयार भए। तब महादेवले नारदलाई डाके, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, अब तयार हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घर जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर पनि कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि घोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। त्यसपछि महादेवको वेश धरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो घोडा धुनमा आइन्। मैले देखेँ राम्रा ती पार्वतीदेखि अरू यो पृथ्वीमा को हुन सक्छ र? अत्यन्तै दुर्लभ दर्शन भयो मेरो त। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होसै भएन, मूर्छा भई भुइँमा म गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् भनेर केही पछि यता हेर्छु उता हेर्छु कहीँ पनि देखिनँ। हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको वेशधरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा लगेर थुने, धेरै दिनसम्म राखेको थिएँ। पछि अति राम्रो अपूर्व एकजना योगी आए र उनले त्यहाँ राखेको चिज माग्दा मैले विष्णुलाई दिएर पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भने जालन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि टुप्लुक्क त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले हे जालन्धर, कहाँ जान लाग्यौ भनी सोधेर जालन्धरले भिक्षा माग्न जान्छु भनी सोध्यो। तब नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरो गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हो। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा प्रभृति 33 कोटी देवता सबै तयार भएर बसिरहेका छन्। यही खबर पुर्याउन म आएको हुँ। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भने फर्की आफ्नो घरमा स्त्री छेउ नारद ऋषि आएर भनेका सबै कुरा वृत्तान्त कहेर अब म लडाइँ गर्न जान्छु, घरमा समार गरेस् भने वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिएर आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ लाग्दो भयो। नारदले जालन्धरलाई खबर दिए फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको सबै वृत्तान्त भने। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिएछन्।
यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले अवश्य पनि अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशदेखि सबै त्यहीँ आउँदा भए। बाटोमा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सर्दै अनेक अस्त्र शस्त्रहरू यसरी प्रहार गरे। देवताले प्रहार गरेका शस्त्रले जालन्धरलाई केही गर्न सकेनन्, एकातिर लाग्न गए। यस्तो आफूहरूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भए। आफ्ना अस्त्र शस्त्र झिकेर चुप लागेर टुक्रुक्क बस्न थाले। तब वैकुण्ठनाथ विष्णु महाक्रोधित भई पाञ्चजन्य शङ्ख बजाउनु भयो, कौमोदकी गदा उठाउनु भयो र प्रहार गर्न लाग्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिएर प्रहार गर्न थाले। वज्रले पनि केही गर्नै सकेन। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना अस्त्र शस्त्र बराबर देवताहरू छोड्दै गए। केही सिप नलाग्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतिले भएन भनी महादेव छेउ गई, हे महेश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ प्रभु, अब के गर्ने हो? बिना तपाईँले दोस्रो अर्काको सामर्थ्य छैन, अब तपाईँले जानु पर्यो। यसलाई कसरी हुन्छ त्यसको युद्ध गरेर त्यसको प्राणान्त गर्नु पर्यो प्रभु। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ कि विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैनन्। तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको वेश गरी अन्तःपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गई जालन्धरलाई मार्छु भनेर यस्तो तजबिज श्री महादेवले बताउनुभयो। यति हुँदा भगवान विष्णुले अवश्य भनी महादेव छेउ बिदा भए। जालन्धरको वेश धारण गरेर बायाँ हातले त्रिशूल समाई दाहिना हातले डमरू बजाई। अब यसरी विष्णु मायाले छोपिएर जालन्धरको घरमा पुग्नुभयो। यसरी जालन्धर वेशधारी भगवान विष्णु आएको देखेर वृन्दाले देखि हतपताई पाउ धोएर कोठामा लगेर आसनमा बसालेर कुरा गर्न थालिन्। पहिला बिन्ती गरिन् र सोध्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? प्रभु, मलाई हजुरले गरेको प्रवृत्तिबारे बताउनुहोस् भन्दा जालन्धर विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु, भोक लागिरहेछ, पहिले खानेकुरा देऊ भनी आज्ञा गरे। त वृन्दाले अनेक तरहका 84 व्यञ्जन तयार पारी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात परेपछि अब जालन्धर रूप छोडी आफ्नो स्वरूप चार हातमा शङ्खचक्र गदा पद्म लिएर दर्शन दिए। तब वृन्दा क्रोधित भई भन्न लागि, पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन् र विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? यसरी हे वृन्दा, त प्रति त मान्दिनस् भने अलि खेरमा समाचार पाउलिस् भने नाना तरहका विष्णुले वृन्दालाई बुझाउँदा भए भन्ने सम्मानका कथा यस अध्यायले यथामति विस्तार भयो। नारायण हरिहरि। जय जय श्रीकन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारस्थ संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां पार्वती वृन्दा पतिव्रता धर्महरणो नाम सप्तदशो अध्याय। नारायण हरिहरि। अब श्रोता वृन्द सबैले हातमा पुष्प चन्दन अक्षता लिएर यो अन्तिमको स्तुति पाठ गरौँ। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सम्पूर्ण भक्तजनहरू, म हरिप्रसाद खनाल आजको यस कथा प्रसङ्गबाट हजुरहरू समक्ष बिदा हुन चाहन्छु। आगामी 18औं अध्यायमा, भोलिको अध्यायमा म सदाझैँ कथा प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। अहिलेलाई यहाँहरूबाट बिदा लिन चाहन्छु। जय श्री राधे।